नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै युराज सफल पक्राउबारे आयो ठुलो खबर। त्रासमा सिरहका सुकुम्बासी, हाम्रो मतले बनेको सरकारले हाम्रै घर भत्क्याउँछु भन्छ। सिङ्गो पालिका नै लाल पूर्जा विहीन। राष्ट्रिय सभा बैठक बस्दै यस्ता छन् कार्यसूची। सशस्त्रले छोडेको प्रहरीले समात्ने, प्रहरीले छाडेको सशस्त्रले समात्ने, यस्तो खेल। प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने। रासोपा केन्द्रीय समिति बैठक आज के छ छलफलको एजेन्डा, यसबारे सब जानकारी। काठमाडौँ महानगरले छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन खुलाउँदै। सांसद कार्कीको प्रश्न, अध्ययन बिदा दुरुपयोग गर्ने 400 प्रधानाध्यापकलाई सरकारले के गर्दैछ, यसबारे सब जानकारी। रासोपाका सांसदहरूको सम्पत्ति विवरण अझै सार्वजनिक भएन भन्दै सामाजिक सञ्जालमा विवाद। श्रमिकको मेडिकल जाँच प्रतिवेदन मन्त्रालयबाटै गायब। सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको आन्दोलनमा रूपन्देहीका 12 दलको एकताबद्ध र बालेन सरकारले 2081 सालकै नीति तथा कार्यक्रम हुबहु ल्यायो ज्ञानेन्द्र शाही। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठक आज बस्ने भएको छ। पार्टी सभापति रवि लामिछाने आज पार्टी कार्यालय वनस्थलीमा बस्ने गरी बैठक आह्वान गरेका हुन्। बिहान 9 बजे बस्ने गरी बोलाइएको बैठकमा प्रथम राष्ट्रिय महाधिवेशन सम्बन्धमा छलफल हुने प्रवक्ता मनिष झाले जानकारी दिए। रासोपाले आगामी भदौ वा असोजमा पहिलो महाधिवेशन गर्ने तयारी गरेको छ। त्यस्तै दर्शकबिन, धनगढी माई नगरपालिका 6 का 56 वर्षीय हरि सदाय बेग्लै बोल्दै गर्दा पटक पटक गला अवरुद्ध हुन्छ। जीवनभर अरूको खेतीहरूमा मजदुरी गरेर परिवार पाल्दै आएका उनी अझैसम्म आफ्नो नाममा एक धुर जग्गा जोड्न नसकेको बताउँछन्। उनी भन्छन्, बाजे पुर्खादेखि नै हामी सुकुम्बासी हौँ। दिनरात मजदुरी गरेर छोराछोरी हुर्कायौँ। अहिले उमेर ढल्कियो तर छाप्रो ठडिएको जग्गा पनि आफ्नो नाममा छैन। हामी दलित समुदायलाई सधैँ सबै क्षेत्रमा पछाडि पारियो, उनी भन्छन्। गरिबका कारण आफूले पढ्न पाएन, त्यही कारण छोराछोरीलाई पनि राम्रोसँग पढाउन सकिएन। पुस्तौँदेखि अभावमै बाँचिरहेका छौँ। उनी सरकारले सुकुम्बासीलाई उठीबास लगाउन खोजेको भन्दै अरूसँगै आन्दोलनमा उत्रिएका छन्। सरकारले देशभर सार्वजनिक जग्गामा बनेका बस्ती हटाउने तयारी थालेपछि हरि जस्ता हजारौँ भूमिहीन परिवार फेरि एकपटक असुरक्षित महसुस गरिरहेका छन्। सिरहका विभिन्न सुकुम्बासी बस्तीमा अहिले एउटै प्रश्न उठिरहेको छ, अब कहाँ जाने? हरि सदायको जीवन कथा सिरहका धेरै दलित सुकुम्बासी परिवारको साझा कथा हो। गोलबजार नगरपालिका 3 तेतरियाकी सोबर देवी सदाय भन्छन्, कुन बेला बेघर बनाइन्छ भन्ने डरले निन्द्रा लाग्दैन। सरकारले डोजर चलाएको खबर सुन्दा झन मन थरथर काम्छ। त्यस्तै दर्शकबिन, सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे सुरु हुने सचिवालयको कार्यसूचीमा उल्लेख गरिएको छ। आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल सुरु हुनेछ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथिको छलफल सुरु गर्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुने र छलफल हुनेछ। आजै नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्रीले जवाब दिने कार्यसूचीमा उल्लेख गरिएको छ। सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा जाने श्रमिकमाथि मेडिकल जाँचका नाममा भइरहेको ठगी रोक्न तयार पारिएको प्रतिवेदन श्रम मन्त्रालयबाटै रहस्यमय गायब भएको छ। व्यवसायीहरूको सिन्डिकेट र अनियमितताको फेरिस्त समेटिएको फाइल मन्त्रालयबाट हराउनुलाई कर्मचारी र मेडिकल माफियाहरू बीचको मिलेमतोको शङ्का गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको मेडिकल चेक जाँचको क्रममा व्यापक अनियमितता भइरहेको भन्दै श्रम मन्त्रालयले अनुगमन सुरु गरेको थियो। अघिल्लो सरकारका श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको नेतृत्वमा वैदेशिक रोजगारसँग सम्बन्धित स्वास्थ्य परीक्षण व्यवसायमा भइरहेको अनियमितता छानबिन गर्न 16 सदस्यीय विशेष टास्कफोर्स गठन गरिएको थियो। अनुगमन टोलीमा श्रम मन्त्रालयका 2 उपसचिव, नेपाल प्रहरीका 2 डिएसपी र 3 जना इन्सपेक्टरसहित विभिन्न निकायका अधिकारीहरू सहभागी थिए। टास्क फोर्सले नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ अन्तर्गत सञ्चालित 36 वटा मेडिकल संस्थामा छापा मार्दै कागजात, आर्थिक विवरण र विभिन्न प्रमाण सङ्कलन गरेको थियो। समितिले प्रतिवेदन अहिले श्रम मन्त्रालयबाटै गायब भएको छ। श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले समितिले निवर्तमान श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीलाई प्रतिवेदन बुझाइएको जानकारी दिए। औपचारिक रूपमा प्रतिवेदन बुझाइएको भनिएको छ, तर मन्त्रालयमा यो फाइल भेटिएको छैन। हामीले खोजिरहेका छौँ तर फेला परेको छैन। उनी भन्छन्, मन्त्रालयमा आधिकारिक रूपमा दर्ता भएर नआएकाले प्रतिवेदनमा के के छ भन्ने विषयमा खास जानकारी भएन। यद्यपि केही मेडिकल व्यवसायी र सङ्घ संस्थामा अनियमितता भएको विषय पनि समेटिएको छ भन्ने सुनिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले त्रिवीलाई 2 अरब नोक्सानी गर्ने 400 प्रधानाध्यापकलाई सरकारले कारवाही गरे नगरेबारे जवाफ माग गरेकी छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा उनले अध्ययन विदामा विदेश गएका प्रधानाध्यापक नफर्किँदा त्रिवीले आर्थिक क्षतिका साथै शैक्षिक समस्या र नैतिक नोक्सानी बेहोरिरहेको बताएकी छन्। त्रिवीले प्रधानाध्यापकलाई अध्ययन बिदा दिने गरेको छ। 400 प्रधानाध्यापकले दुरुपयोग गरेको तथ्याङ्क आएको छ। पीएचडी गर्न जाने र विदेशमै बस्दा त्रिवीलाई 2 अरब नोक्सानी भएको छ। मन्त्रालयले के गरिरहेको छ, उनले शिक्षा मन्त्रालयलाई प्रश्न राखिन्। जवाफमा शिक्षा मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत बिदा लिएर भत्ता बुझ्ने तर फिर्ता नगर्ने प्रधानाध्यापकलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको र कतिपयले रकम फिर्ता गर्न सुरु गरिसकेको जानकारी दिए। अध्ययन बिदाको दुरुपयोग भएको समाचार सार्वजनिक भएपछि त्रिवीले छानबिन समिति समेत बनाएको थियो। उक्त समितिले प्रतिवेदन त्रिवीलाई बुझाइएको छ। हाल दुरुपयोग गर्नेहरूले रकम पनि फिर्ता गरिरहेका छन्। 19 जना प्रधानाध्यापकले फिर्ता गरेका छन् भने 50 जना भन्दा बढी फिर्ताको प्रक्रियामा आएका छन्। त्रिवीका अनुसार हालसम्म 6 करोड रकम फिर्ता भएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्तीमा जथाभावी डोजर चलाइएको भन्दै सत्ताको आडमा जे पनि गर्न सकिन्छ भन्ने नसोच्न सरकारलाई सुझाव दिएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा बोल्दै शाहीले अव्यवस्थित बस्ती जोगाउनु पर्छ भन्ने मान्यता आफ्नो नभएको पनि सरकार आतङ्कवादी जस्तो भएर प्रस्तुत हुन नहुने बताएका हुन्। उनले बागमती किनारमा नागरिकको ओत भत्किँदा सरकारलाई पीडा महसुस हुनुपर्ने बताएका छन्। उनले मन्त्री परिषदका सदस्यसम्म हुकुमवासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिँदा त्यसमा भने सरकारले डोजर नचलाएको बताएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।